हे भगवान।
चाउचाउ र चिउरा खाएर हामी यहाँ लुकेरै बसिरह्यौँ त।
फेरि पनि हेलो एन्ड नमस्ते सबैजनालाई, welcome छ मेरो भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी चाहिँ माइतबाट पनि फर्किसक्यौँ। अनि माइतबाट फर्किसकेपछि हामी चाहिँ कोठामा सामानहरू पनि भ्याएको थियो। अनि सामानहरू किनेर ल्याइसकेको छु मैले चाहिँ। अनि रामु चाहिँ पसल जानुभएको छ। अनि म चाहिँ सामान किनेर ल्याइसकेको छु गाइजहरू। अनि यो चाहिँ रह्यो हाम्रो सामान। अनि यो चाहिँ रह्यो यो हार्पिक, यो चाहिँ हार्पिक, अनि यो धनियाँ, अनि यो चाहिँ रह्यो जिरा, अनि यो चाहिँ स्याम्पू, अनि यो चाहिँ स्याम्पू रह्यो। अनि यो चाहिँ कपडा धुलाउने साबुन, स्याम्पू छुटेछ। अनि यो चाहिँ भाँडा धुने साबुन। अनि यो चाहिँ बहिनीले लगिसकिन् पाँचवटा चाहिँ, अनि एउटा मलाई छोडिदिएकी छिन् कमिसन के। म बजार गएर बहिनीलाई ल्याइदिएको, अनि मलाई छोडिदिएकी छिन् एउटा, अनि पाँचवटा चाहिँ छोडिदिएर गइन्। अनि सर्फ चाहिँ भुलेछ क्या फेरि। छ्या, बजार गएपछि कि सामानको लिस्ट बनाउनु पर्यो कि त सम्झिन पर्यो। सम्झिन पनि गाह्रो हुन्छ नि त। अब बजार गएपछि के कामले गइया हुन्छ, अनि ठ्याक्कै भुलिहालिन्छ। अनि माइत गएर चाहिँ माइतको बसाइ चाहिँ एकदम रमाइलो भयो। एक दुई दिन बस्यौँ नि त, अनि दुई दिन बसे पनि एकदम रमाइलो भयो। अनि गएर उहाँहरूसँग पनि रमाइलो कमेडी कमेडी गरियो, चटपटीहरू पनि खाइयो माइत गएरमा। अनि गएर अनि रमाइलो पनि भयो माइतमा। अनि धेरै दिन चाहिँ बसेनौँ, किनभने यता पनि फेरि रामुको काम नै थियो। अनि म चाहिँ बस्ने भनेको थिएँ केही दिन। अनि म चाहिँ फेरि बसेपछि फेरि अनि छोड्न आउने मान्छे पनि हुँदैन। अनि सानोलाई फेरि गाडीमा मलाई एक्लै हुन्छ नि त सानो बोकेर। अनि सो म पनि रामुसँग नै झरेँ। अनि कि त छोड्ने मान्छे नै भएको भए अब त्यहाँ घर हाम्रो माइतमा छोड्ने मान्छे भएको भए म आउने नै थिइनँ। फेरि अब घरमा पनि त्यस्तै हुन्छ नि त, गाउँको काम अनि कामहरू हुन्छ, अनि त्यो काम गर्नु पर्यो। अनि कामहरू पनि देखिन्न गाउँमा त्यस्तै त हो नि। अब गाउँको काम हुँदा हुँदै पनि अब छोड्ने मान्छे हुँदैन नि त, त्यही भएर म पनि रामुसँगै सँगै झरिसकेँ। अनि के अरे आउँदा नि बाटोमा गाह्रै भयो हुन्छ नि, अब कच्ची बाटो हुन्छ, अनि अलिअलि गाह्रै भयो। जाँदा पनि अब जाँदा झन् रात परिसकेको थियो, जाँदा रात पऱ्यो, आउँदाखेरि त बेलैमा आएको थियौँ। अनि भ्लगहरू पनि बनाउन पाएन म। अनि त्यसपछि आज बनाएको भ्लग। अनि माइतबाट आउँदा बित्तिकै पनि भ्लग बनाउन पनि सकिएन, किनभने अब बोमिटहरू आउँछ, टाउकोहरू दुख्छ, ढौ पनि हुन्छ नि त गाडीमा हिँडेको। अनि सो त्यही भएर भ्लग पनि बनाएन त्यो दिन। अनि आज चाहिँ भ्लग बनाएको। अनि रामु चाहिँ पसल ससल गइसक्नु भएको छ। म चाहिँ छोरी हेर्दै बसेँ। छोरी पनि अलि छुच्ची छ क्या, मतलब रुन्ची छ भएछ क्या आजभोलि। अनि छोरी पनि हेर्नु पर्यो। अनि म चाहिँ छोरी भर्खरै सुताएर भ्लग स्टार्ट गर्न लागेको थिएँ। अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। अनि भातसात पकाएर तरकारीहरू पनि पकाउनु पर्ने हुन्छ। अनि तरकारीमा चाहिँ मैले चाहिँ सामान किनेर आउन त आएँ, तर पनि फेरि मासु भुलेर आएछु। अनि रामुले चाहिँ मासु ल्याइदिनु भनेको छु मैले। अनि एकछिन अब फेरि छोरी छोडेर फेरि घरिघरि जाने कुरा पनि भएन। एकछिन अहिले त बहिनीले हेर्दै थिइन्, अनि बहिनी पनि भर्खरै उता बाहिरतिर गइन्। अनि त्यही भएर चाहिँ अब रामुलाई ल्याइदिन भनेको छु। अनि घरिघरि नानी छोडेर हिँडिराख्न पनि अब झ्याउ हुन्छ नि त। अनि रामुलाई ल्याइदिनु भनेको छु मासु। अनि दिनकै मासु हुन त माइतमा मासु दिनकै खाइयो, तर पनि खाए पनि अब मासु भन्ने कुरा खानै मन लाग्छ के, अनि दिनकै खान मन लाग्छ, त्यही त हो मासु भन्ने कुरा। अनि पहिले चाहिँ खाने थिएन नि त मासु, अनि अहिले चाहिँ मासु मलाई दिनकै खान मन लाग्छ क्या। अनि त्यसपछि फेरि आलुको अचार बनाउँछु भनेर आलु पनि अब उसन्छु। अनि उसनेको चाहिँ छैन, अब चाहिँ उसन्छु भनेर सोचेको छु, आलुको अचार बनाउँछु भनेर सोचेको छु। अनि अब मासु रामुले ल्याइदिएपछि फेरि मासु पकाउँछु, अनि आलुको अचार पनि बनाउँछु।
सो गाइजहरू, खानासाना पनि खाएर भ्याइयो। अनि खानासाना खाएर भ्याएर भाँडासाँडा पनि धोइसकेँ। अब चाहिँ मैले यो निपटार के उतापट्टि बहिनी बस्छ अर्खाल्नी, अनि अर्खाल्नीलाई ढोका खोल भन्छु अनि हातमा दिन्छु कि यो के हो भन्छ, अनि लुकाएर दिन्छु कि। चाल चुपिल्ला। अर्खाल्नी, अर्खाल्नीले ढोका खोल्यो। मलाई कुट्छ के यो, लजाउँछ। आम्मा चिउरा, हे भगवान्, यो हेर न त चिउरा यस्तो देखाइन्छ एक्लै। मैले तँलाई एउटा गिफ्ट ल्याएको छु ल। के हो भन्, के होला?
के होला भने?
गिफ्ट हो के?
के होला?
जे भए पनि हेर्ला। ल देखा त के हो त?
ए मलाई चाहिएको चिज।
ए यसलाई चाहिएको चिज। आमै प्याज कसले ल्याइदियो प्याज?
गाइस प्याज।
गाइजहरू प्याज।
तपाईँले।
आमै हेर है, यहाँ घरबेटी भनेको यस्तो हुनुपर्छ क्या, हाम्रो जस्तो। यी सबैले दिने सबै दिने, म जस्तो हुनुपर्छ घरबेटी भन।
हेलो भन्दिउ न, हेलो।
घरबेटी यसो मस्त हुनुपर्छ क्या।
पारा देखाइहाल्ने के फेरि। ए गाइजहरू यो प्याज, अब मेरो ठ्याक्कै प्याज चाहिँ भ्याइएको थियो, ठ्याक्कै भयो। हेर न यहाँ बाटा सहित खाइछ यो डिब्बा सहित, यसले त म ढोका खोल्दा त एक्लै एक्लै खिसिन्छ दसैँ आएर बर्रै उठाएर त अझ बुकै छ यार, भैँसिल जस्तो, भैँसिल जस्तो उता सानोमा गर्मी भएर ठ्याक्कै प्याज भइरहेको थियो, ट्याक्कै भयो क्या यो अर्खाल्नीको किचन।
हेर त, अब एक्लै एक्लै। मैले भात खाएँ।
कृपया मेरो भिडियो अन्तिम समय हेरिदिनु हुनेलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
खराइदिनु।
अनि मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
यस।